नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चौथो पटक पद तथा गोपनीयताको शपथ, साथै सोमबार नै नवगठित सरकारका उपप्रधान एवं मन्त्रीहरूको पनि शपथ तथा पदभार ग्रहण। प्रकाशमान सिंह उपप्रधान तथा शहरी विकास, विष्णु पौडेल उपप्रधान तथा अर्थ, पृथ्वी सुब्बा गुरुङ सञ्चार तथा सूचना मन्त्रालय, रमेश लेखक गृह मन्त्रीमा र आर्जु राणा देउवा परराष्ट्र मन्त्रालयको जिम्मेवारी। शहरी विकास मन्त्रालय अन्तर्गतका निकायमा हुने राजनीतिक नियुक्ति सम्बन्धी कार्यविधि र मापदण्ड परिमार्जनको सहमतिका लागि नवनियुक्त उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहको हस्ताक्षर। मुलुकलाई स्थायित्व र समृद्धितर्फ अघि बढाउन वर्तमान सरकार गठन भएको दावी। चितवनको सिमलतालमा बस दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गर्ने नवनियुक्त गृहमन्त्री रमेश लेखकको निर्णय। प्राकृतिक प्रकोपका कारण जनधनको क्षति न्यूनीकरण र आवश्यकतामा जोड। क्यान्सर रोग निवारण रणनीति बनाउने नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको पहिलो निर्णय। आफू कुरा गर्ने भन्दा पनि काम गर्ने ठाउँमा आएकाले कर्मचारीहरूसँग छलफल र परामर्श गरेर अघि बढ्ने धारणा व्यक्त। चितवनको नारायणगढ मुगलिन सडक अन्तर्गत सिमलतालमा पहिरोले बगाएको बस र यात्रुको खोजी कार्य जारी। खोजी कार्यलाई थप प्रभावकारी बनाउन उच्च स्तरको सोनार डिभाइस प्रविधि प्रयोग गरिँदै। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि भएको घातक हमलाको निन्दा। अमेरिकामा कुनै पनि हिंसालाई स्थान नभएको बाइडेनको भनाई। र खेल समाचारमा अर्जेन्टिनालाई कीर्तिमानी 16औं पटक कोपा अमेरिका फुटबलको उपाधि लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पद तथा गोपनीयताको शपथ। 22 सदस्यीय मन्त्रीमण्डल गठन। प्रधानमन्त्री र उपप्रधान सहित मन्त्रीहरूद्वारा पद बहाली। सरकारको सोच र दृष्टिकोण कार्यान्वयन गर्न बजेट बाधक नबन्ने नवनियुक्त उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। बाधा देखिए कानुनी र संवैधानिक व्यवस्थाका आधारमा संशोधन प्रक्रियामा जाने उल्लेख। चितवनको नारायणगढ मुगलिन सडक अन्तर्गत सिमलतालमा शुक्रबार पहिरोले बगाएको बस र यात्रुहरूको खोजी कार्य जारी। खोजी कार्यका लागि उच्च स्तरको सोनार डिभाइस प्रविधि प्रयोग। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि भएको घातक हमलाको निन्दा। अमेरिकामा कुनै पनि हिंसालाई स्थान नभएको उल्लेख। र कोलम्बियालाई पराजित गर्दै अर्जेन्टिनालाई 16औं पटक कोपा अमेरिका फुटबलको उपाधि। इङ्ल्यान्डलाई पराजित गर्दै स्पेनलाई युरोकपको उपाधि। सरोकार प्राईम न्युज अब विस्तारमा।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सोमबार शीतल निवासमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। ओलीले चौथो पटक प्रधानमन्त्री पदको शपथ लिनुभएको हो। ओली संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुभएको हो। त्यस्तै सोमबार नै सरकारका उपप्रधानमन्त्री एवं मन्त्रीहरूले पनि राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री ओलीले मन्त्रीहरू नियुक्त गरेपछि शपथ गराइएको हो। जसअनुसार प्रकाशमान सिंह उपप्रधान तथा शहरी विकास, विष्णु पौडेल उपप्रधान तथा अर्थ, पृथ्वी सुब्बा गुरुङ सञ्चार तथा सूचना मन्त्रालय, रमेश लेखक गृहमन्त्रीमा नियुक्त हुनुभएको छ। त्यस्तै शरद सिंह भण्डारी श्रम तथा रोजगार, आर्जु राणा देउवा परराष्ट्र, नवलकिशोर शाह सुड्डी महिला बालबालिका, देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्नुभएको छ। त्यस्तै बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी र दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त हुनुभएको छ। त्यस्तै तेजलाल चौधरी युवा तथा खेलकुद, प्रदीप यादव खानेपानी, प्रदीप पौडेल स्वास्थ्य, अजय चौरासिया कानुन न्याय तथा संसदीय मामिला मन्त्री नियुक्त हुनुभएको छ भने बद्रीप्रसाद पाण्डे पर्यटन, रामनाथ अधिकारी कृषि, विद्या भट्टराई शिक्षा विज्ञान तथा प्रविधि, मानवीर राई रक्षा, दीपक खड्का जलस्रोत तथा ऊर्जा मन्त्री नियुक्त हुनुभएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले संघीय मामिला मन्त्रीमा राजकुमार गुप्ता र वन तथा वातावरणमा ऐनबहादुर शाहीलाई नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले आइतबार नेपालको संविधानको धारा 76(2) बमोजिम नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको समर्थनमा एमालेका अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो।
नवनियुक्त उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधान हुँदै जाने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार अर्थ मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै मन्त्री पौडेलले स्थायी सरकार गठन भएसँगै मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधान हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। सरकारको सोच र दृष्टिकोण कार्यान्वयन गर्न बजेट बाधक नबन्ने समेत उहाँले बताउनुभयो। यदि बाधा देखियो भने कसरी फुकाउने भनेर कानुनी र संवैधानिक व्यवस्थाका आधारमा संशोधन प्रक्रियामा जाने उहाँको भनाइ छ। उहाँले सेयर बजारलाई अर्थतन्त्रको ऐनाका रूपमा रहेकाले यो क्षेत्र सन्तुलित ढंगले अघि बढोस् भन्ने चाहना रहेको बताउनुभयो।
नेपालले यो चाहिँ संयुक्त सरकार बनाइरहँदा पनि राजनीतिक स्थायित्व दिन सक्छ भन्ने त्यो बलियो सन्देश यो सरकारले दिएको छ भन्ने मलाई लाग्छ। अब हामी एउटा स्थिरताको सन्देशका साथ देशलाई विकास समृद्धितर्फ, सामाजिक न्यायतर्फ अगाडि लिएर जान सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा हामीहरू अब अगाडि बढ्दैछौँ। र अर्थतन्त्रका सन्दर्भमा यहाँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। लामो समयदेखि हाम्रो देशको अर्थतन्त्र शिथिल अवस्थामा रहेको छ र यसलाई चलायमान गर्नु, यसलाई चाहिँ गतिशील तुल्याउनु र अर्थतन्त्रका सबै क्षेत्रहरू, सबै विधाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्नु यति बेलाको चाहिँ ज्वलन्त आवश्यकता हो भन्ने मलाई लाग्दछ। मुख्य रूपले मानिसहरूको आत्मविश्वास यति बेला टुटेको छ। हामी वास्तवमा हाम्रा समस्याहरू समाधान गर्न सक्छौँ, उत्पादनमा लाग्न सक्छौँ, रोजगारीमा लाग्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ भन्ने विश्वास नागरिकमा सञ्चार गर्ने त्यो मुख्य चुनौती हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले निराशा चिर्ने र आशा जगाउने कुरामा बढ्ता केन्द्रित भएर जानुपर्ने स्थिति छ। अर्थतन्त्रका सबै क्षेत्रहरूलाई एकसाथ चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्ने, समस्याहरूलाई पहिचान गर्ने, समाधानका निम्ति सबैको साथ, समर्थन र सहयोग लिएर अगाडि बढ्ने यो सोचको साथमा अगाडि बढ्नुपर्छ भन्ने म सोचिरहेको छु। र मलाई लाग्छ सबै क्षेत्रले यो परिवर्तित सन्दर्भमा नयाँ सरकारसँग घनिष्ठ सहकार्य गर्नेछन्। हामी निजी क्षेत्रका कुराहरू पनि राम्रोसँग सुन्नेछौँ, उहाँहरूले फेस गर्नुभएका समस्याहरू के हुन्, कठिनाइहरू के हुन्, त्यो कुरालाई पनि हामी सुन्नेछौँ। समस्या समाधानका निम्ति सहजीकरण पनि गर्नेछौँ र खास गरी उत्पादन, रोजगारी, आर्थिक वृद्धि जस्ता क्षेत्रहरूमा चाहिँ प्रभावकारी ढङ्गले लाग्नका निम्ति अनुकूल परिस्थिति निर्माण गर्ने काममा वर्तमान सरकार लाग्छ, अर्थ मन्त्रालय लाग्छ। त्यस हिसाबले हामी बजेटको सन्दर्भमा म यहाँहरूलाई के बताउन चाहन्छु भने बजेट हामी सरकारका सोचहरू, सरकारका कार्यक्रमहरू कार्यान्वयन गर्नका निम्ति कुनै पनि बजेट बाधक बन्दैनन्।
बजेटमा केही रिभ्यू हुन्छ मज्यू?
यो बजेट चाहिँ कार्यान्वयनका सिलसिलामा हामीले केही समस्याहरू महसुस भयो भनेदेखि अगाडि बढ्नका निम्ति हाम्रा संवैधानिक कानुनी प्रबन्धहरू छन्, त्यस हिसाबले हामीहरू जान सक्छौँ। त्यस कारणले मलाई के लाग्दछ भनेदेखि सरकारको सोच, सरकारको कार्यक्रम, सरकारको दृष्टिकोण कार्यान्वयन गर्नका निम्ति बजेट चाहिँ त्यो बाधक बन्दैन र हामीहरू त्यस हिसाबले अगाडि जान सक्छौँ भन्ने मलाई लाग्छ।
मन्त्रीज्यू, जस्तो सेयर बजारमा हजुरको नाम सुन्ने बित्तिकै सेयर बजार हरियाली हुन्छ सधैँभरि। अब सेयर बजारका लागि तत्काल केही गर्छ कि सरकारले?
यो चाहिँ स्वभावैले सेयर बजारलाई हामीले चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा बुझ्ने गर्छौँ। कतिपय सन्दर्भ समयमा कस्तो पनि टिप्पणी हुने गर्यो भनेदेखि यसलाई जुवाघर आदि इत्यादि भनेर पनि टिप्पणी हुने गर्यो। त्यसले चाहिँ एक खालको प्रतिक्रिया पनि पैदा गरेको थियो। यथार्थमा सेयर बजारलाई हामी चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा हेर्ने गरेका छौँ। पछिल्लो दिनमा एक खालको उत्साहको स्थिति हामी देखिरहेका छौँ। यसलाई चाहिँ एउटा चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्ने एउटा अनुकूल परिस्थिति निर्माण होस् भन्ने कुरामा हाम्रो ध्यान जान्छ।
पौडेलले विकास वित्तका क्षेत्र पहिचानका लागि अध्ययन गरिने सम्बन्धी पहिलो निर्णयमा हस्ताक्षर गर्नुभयो। चितवनको नारायणगढ मुगलिन सडक अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार पहिरोले बगाएको बस र यात्रुको खोजी कार्य जारी राखिएको छ। खोजी कार्यलाई थप प्रभावकारी बनाउनका लागि उच्च स्तरको सोनार डिभाइस प्रविधि प्रयोग गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकबाट कुरिन्टार लगिएको सो डिभाइस मार्फत खोजी कार्य गरिएको हो। उक्त प्रविधि 200 मिटर गहिराईसम्मको जुनसुकै वस्तु पनि पत्ता लगाउने खालको रहेको सशस्त्रले जनाएको छ। बसका यात्रुमध्ये केहीको शव दुर्घटनास्थलभन्दा निकै पर भेटिएको छ।
भेटिएका शवहरूको आफन्तहरूलाई देखाउँदै शनाखत गरिएको छ। असार 28 गते बिहानको समयमा नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ आउँदै गरेको बागमती प्रदेश 032 49 5 ख 001 नम्बरको गणपति डिलक्स बस पहिरोसँगै त्रिशुली नदीमा खसेका थिए। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी जारी राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गर्नुभएको छ। सोमबार सिंहदरबार पुगेर ओलीले पदभार ग्रहण गर्नुभएको हो। प्रधानमन्त्री एवं मन्त्री परिषदका कार्यालय पुग्दा प्रधानमन्त्री ओलीलाई कर्मचारीले स्वागत गरेका थिए। उहाँले सोमबार नै पद तथा गोपनीयताको शपथ गर्नुभएको थियो। कंग्रेससँग सहमति भएपछि ओली चौथो पटक प्रधानमन्त्री हुनुभएको हो। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले पदभार ग्रहण गर्नुभएको छ। शीतल निवासमा पद तथा गोपनीयताको शपथपछि शान्ति वाटिकामा पुगेर वीर गणेशमान सिंहको शालिगमा माल्यार्पण गरेपछि सिंहदरबार पुगेर सिंहले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै उहाँले शहरी विकास मन्त्रालय अन्तर्गतका निकायमा हुने राजनैतिक नियुक्ति सम्बन्धी कार्यविधि र मापदण्डमा अन्य देशको पिआर नलिएको सो घोषणा गर्नुपर्ने सहितको कानून परिमार्जनको सहमतिका लागि कानून मन्त्रालयमा पठाउने सम्बन्धी फाइलमा हस्ताक्षर गर्नुभयो। सो क्रममा उपप्रधान एवं शहरी विकास मन्त्री सिंहले मुलुकलाई स्थायित्व र समृद्धितर्फ अघि बढाउन वर्तमान सरकार गठन भएको भन्दै मन्त्रालयका कामलाई पनि वर्तमान सरकारको लक्ष्य अनुसार अघि बढाउने धारणा राख्नुभयो।
अब खास गरेर जुन तपाईँहरूले चाहिँ अब चासो दिएर हैन, जुन तपाईँहरूले सबैले चाहिँ मलाई चाहिँ स्वागत गर्नुभयो, तपाईँहरू सबैलाई चाहिँ धन्यवाद। अब खास गरेर यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा जुन अस्थिरता अब बाट चाहिँ गुज्रिरहेको यो चाहिँ राष्ट्रिय राजनीतिलाई त्यसलाई चाहिँ राजनीतिक स्थिरता र स्थायित्वमा चाहिँ परिणत गर्नको लागि अहिले यो पार्लियामेन्टको यो सबभन्दा ठुलो दल र त्यसपछि सेकेन्ड ठुलो दल मिलेर चाहिँ यो अहिले चाहिँ यो सरकारको गठन चाहिँ भएको छ। र यो खास गरेर अब अहिले हामीहरूले यो चाहिँ जुन यो मन्त्रालयमा चाहिँ जुन म यहाँ आइसकेपछि अब यो सहरी विकास मन्त्रालय भएको कारणले गर्दाखेरि अब यो चाहिँ जुन यो चाहिँ भनौँ न नेपालको सहरहरूलाई व्यवस्थित गर्नुको लागि र अहिलेको चाहिँ आधुनिक यो चाहिँ जुन एउटा चाहिँ मान्यता अनुरूप जुन जनताको चाहिँ चाहना अनुरूप सुविधा दिन लायकको सहर बनाउनुको लागि यो मन्त्रालयको काम कर्तव्य अधिकार जे छ त्यसको सीमाभित्र बसेर यो कामलाई चाहिँ अगाडि बढाउने कामतिर चाहिँ लाग्नुपर्छ। र मुख्य कुरा के हो भन्दाखेरि अघि तपाईँहरूले चाहिँ सोद्धाखेरि नि तपाईँहरूले भन्नुभयो कि यो चाहिँ जुन जनतामा जुन अलिकति यो चाहिँ जुन एक्सपेक्टेसन अनुसारको काम भएन भन्ने चाहिँ जुन छ, यो अब चाहिँ देशकै ठुला दलहरू चाहिँ मिलेर यो चाहिँ बनाएको यो सरकार भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ अब यो डेलिभर गर्नेमा यो चाहिँ जुन हामीले चाहिँ काम गर्नुपर्नेमा र जनतालाई चाहिँ राहत दिनुपर्नेमा त्यसमा चाहिँ विशेष जोड दिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लागेको छ।
मन्त्रालयको काम कर्तव्यको सीमाभित्र रहेर जनताको अपेक्षा अनुसार काम गर्ने उहाँले बताउनुभयो। नवनियुक्त गृहमन्त्री रमेश लेखकले चितवनको सिमलतालमा भएको बस दुर्घटनाको अध्ययन गर्न समिति गठन गर्ने निर्णय गर्नुभएको छ। सोमबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री लेखकले सिमताल घटनाको अध्ययन गर्नका लागि सहसचिव छबे रिजालको नेतृत्वमा समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको हो। त्यस्तै उहाँले नेपाल प्रहरीको अपराध नियन्त्रण कार्ययोजना समेत स्वीकृत गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। सो क्रममा उहाँले प्राकृतिक प्रकोपका कारण देशभरमा भइरहेको जनधनको क्षति रोक्नका लागि ध्यान केन्द्रित गर्ने बताउनुभयो। उहाँले बाढी पहिरो प्रभावित क्षेत्रहरूमा प्रभावकारी काम गर्नका लागि आवश्यक कार्ययोजना बनाएर नै अघि बढ्ने जानकारी दिनुभयो। मन्त्री लेखकले विधिको शासन, शान्ति, सुरक्षा, अपराध नियन्त्रणमा दत्तचित्त भएर लाग्ने उल्लेख गर्नुभयो। सरकारको प्राथमिकता राजनैतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण, सुशासन, अर्थतन्त्रको समस्या समाधानमा रहने उहाँको भनाइ छ।
मन्त्रालयका बारेमा, मन्त्रालय मातहतका सबै निकायहरूका बारेमा विस्तृत जानकारी लिने, तदनुरूप काम कारवाहीहरू गर्ने कुरा भोलिदेखि नै हामी प्रारम्भ गर्नेछौँ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भएको छ र आजै हामीले शपथ ग्रहण गरेका छौँ। अहिले नेपाल सरकारको प्राथमिकता भनेको राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने, संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने। मूल्याङ्कन के प्रयोजनका लागि गर्ने भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता जुन संविधानका मूल तत्त्वहरू छन् त्यसलाई सुदृढ गर्नका लागि, बलियो बनाउनका लागि, त्यसलाई अगाडि लिएर जानका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण गर्ने लगायतका कामहरू अहिले सरकारकै प्राथमिकता हुन् र त्यो उद्देश्यका साथ यो सरकार गठन भएको छ। प्राकृतिक प्रकोपका कारणले जुन जनधनको क्षति भएको छ, जुन एउटा चुनौती खडा भएको छ, यसलाई उचित ढङ्गले सम्बोधन गर्ने कुरा हाम्रा लागि अहिले सबैभन्दा प्राथमिकताको र सबैभन्दा उच्चतम महत्त्व दिएर काम गर्नुपर्ने क्षेत्र हो। त्यसो भएको हुनाले अघि नै सचिवजीले भनिसक्नु भएको छ, धेरै ठाउँमा जनको धनको क्षति भएको छ। यसका बारेमा अहिले भर्खरै मैले यहाँ बहाली गर्दै गर्दा पनि हामीले के निर्णय गरेका छौँ र अहिले प्राकृतिक प्रकोपले जुन विषम परिस्थिति उत्पन्न गरेको छ यसलाई सम्बोधन गर्ने हाम्रो पहिलो दायित्व हो र प्रकारान्तरले यो मन्त्रालयले विधिको शासन स्थापना गर्ने, रुल अफ ल र देशको शान्ति सुरक्षा, अपराध नियन्त्रणको काममा दत्तचित्त भएर लाग्ने यो मन्त्रालयको काम रहनेछ। मेरा सबै कामहरू देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ।
उहाँले अहिलेको व्यवस्था र समावेशितालाई बलियो बनाउनका लागि संविधान संशोधनका लागि पहल गरिने धारणा राख्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपालको फ्रेमवर्कलाई परिमार्जनका लागि समिति गठन गर्ने सम्बन्धी निर्णय गर्नुभएको छ। सोमबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री गुरुङले सूचना प्रविधिको सुरक्षित र प्रभावकारी प्रयोगका लागि कानूनी व्यवस्था गरिने सरकारको नीति तथा कार्यक्रममा रहेका विषयलाई कार्यान्वयनका लागि डिजिटल नेपालको फ्रेमवर्कलाई परिमार्जन गर्नुपर्ने भएकाले समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको हो। सो क्रममा मन्त्री गुरुङले समग्र अध्ययन गरी आवश्यकताका आधारमा मन्त्रालयको कामलाई अघि बढाउने धारणा राख्नुभयो।
आज पहिलो निर्णय चाहिँ हाम्रो नीति कार्यक्रममा राष्ट्रपतिले सम्बोधन गर्नुभएको विषय थियो नि, अहिले भर्खरै मैले भने तपाईँलाई होइन, सञ्चार तथा सूचना प्रविधि एवं प्रणालीहरूको सुरक्षित र प्रभावकारी प्रयोगको लागि कानुनी संस्थापन व्यवस्थापन गरिनेछ भन्ने छ होइन। त्यसको लागि चाहिँ डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जन गरिनेछ भन्ने छ। सूचना प्रविधिलाई सूचना प्रविधि सम्बद्ध निकायको पुनर्संरचना रिस्ट्रक्चरिङ गर्ने भन्ने छ। त्यो रिस्ट्रक्चरिङ गर्ने कामको लागि आज मैले होइन निर्णय गरेको। मान्छेले के भन्छ, हाम्रो चलन कस्तो छ देखियो भने पदबहाली गर्ने दिनमा ठुल्ठुलो कुरा बोल्ने, आफूले त्यहाँको परिस्थिति केही पनि बुझेँ, मैले केही पनि बुझेको छैन यहाँ होइन। आज म पहिलोपल्ट टेक्दैछु है, यहाँ आएर मैले धेरै कुराको चाहिँ नीतिगत अध्ययन गर्नु छ होइन, संस्थागत अध्ययन गर्नु छ, संरचनागत अध्ययन गर्नु छ, कानुनको चाहिँ के के पाटोहरू समस्या छन् होइन, सबै कुन चिज आजको आवश्यकता हो, परिमार्जन गर्नुपर्ने हो नयाँ बनाउनु पर्ने होला के होला, त्यसको बारेमा मेरो चाहिँ अहिले कुनै के अरे अध्ययन भइ नसकेका हुनाले आज बोल्दाखेरि हतार हुन्छ। यहाँ चाहिँ पपुलर हुनुको लागि धेरै धेरै ठुल्ठुलो कुरा बोलेर पनि केही फाइदा छैन। हामीले आज चाहिँ दिनुपर्ने चाहिँ आजको डेलिभरी हो, आजको समस्याको समाधान हो होइन। र यो समस्याको समाधान गर्ने कुरामा प्रतिबद्ध भएर लाग्ने प्रणका साथ म यहाँ आएको छु, त्यति मात्रै भन्छु म तपाईँहरूलाई।
मन्त्री गुरुङले नयाँ प्रविधिको प्रयोग गरी छिटो छरितो सेवा प्रवाह गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पदभार सम्हाल्नु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहणपछि मन्त्री खड्काले सिंहदरबारस्थित ऊर्जा मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै मन्त्री खड्काले ऊर्जा जलस्रोत तथा सिँचाइका क्षेत्रमा देखिएका समस्या पहिचान गरी समाधानका लागि गर्नुपर्ने कार्य र सोको कार्ययोजना सहितको प्रतिवेदन पेश गर्न एक कार्यदल गठन गरिएको प्रस्तावमा हस्ताक्षर गर्नुभयो। पदभार ग्रहण गर्दै मन्त्री खड्काले सबै नेपालीको घरमा विद्युत सेवा पुर्याउने लक्ष्यका साथ काम गर्ने विश्वास दिलाउनुभयो। उहाँले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्न सरकारको निर्णय कार्यान्वयन गराउने प्रतिबद्धता जनाउनुभयो।
हामीले आज चाहिँ पद बहाली गर्दै गर्दा 15 दिनभित्र एउटा कार्यदल गठन गर्ने भन्ने निर्णय गरेका छौँ। त्यसमा म यहाँहरूलाई वाचन गरेरै सुनाउँछु। श्रीमान सचिवज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ क्षेत्रको दीर्घकालीन नीति कार्यान्वयनका लागि सहज वातावरण सिर्जना गरी यस क्षेत्रको सुशासन तथा विकासका लागि तत्कालीन एवं दीर्घकालीन कार्ययोजना तयार गरी सोको प्रतिवेदन पेश गर्न ध्येय बमोजिमको कार्यदल गठन गरी कार्य जिम्मेवारी तोक्ने उपयुक्त देखिएको निर्णय पेश गर्दछु भन्ने गरेको छ। त्यसैलाई सदरघाट हामीहरूले चाहिँ दुवै खालका अल्पकालीन र दीर्घकालीन कार्ययोजनाहरू तयार गर्ने विषय नजिकबाट हेरेका छौँ र संसदमा रहँदा पनि त्यो विषयले चाहिँ प्रमुखता पाएकै छ। अब यहाँका जिम्मेवार साथीहरूसँग, प्राधिकरणसँग मन्त्रालयले छलफल गर्छ र त्यसको उपयुक्त निकास निकाल्छ। म अहिले भर्खरै म आएको छु, अब मलाई अलिकति अध्ययन गर्न एक दुई दिन लाग्ला, चाँडै टुङ्गिन्छ।
कहिलेसम्म टुङ्गिन्छ यो?
अब हाम्रो दुईटा महत्त्वपूर्ण ऊर्जाको क्षेत्र, सिँचाइको क्षेत्रभित्रको मन्त्रालय भएको कारणले हाम्रो प्राथमिकता भनेको सबै घरमा विद्युत पुर्याउने पहिलो प्राथमिकता, हाम्रो आवश्यकता परिपूर्ति हुने गरीको विद्युत उत्पादन गर्ने र सरकारले विद्युत निर्यात गर्नका लागि 10,000 मेगावाट चाहिँ बिक्री गर्ने जुन योजना बनाएर एउटा सम्झौता गरेको छ, त्यसलाई चाँडोभन्दा चाँडो उत्पादन गरेर कार्यान्वयन गराउने हाम्रो लक्ष्य रहन्छ भने स्थानीय मुलुकभित्र सबै ठाउँमा चाहिँ विद्युत पुर्याउने। अब सिँचाइको क्षेत्रमा हामीहरूले चाहिँ सबै पहाडका छुट्टै समस्याहरू छन्, तराईका छुट्टै समस्याहरू छन्, ती समस्याहरू पहिचान गरेर सबै ठाउँमा चाहिँ सिँचाइ उपलब्ध गराएर हामीले अहिले जसरी सिँचाइको अभावमा खाद्यान्नहरू आयात गरिरहनु परेको छ, त्यो चाहिँ आयात गर्न नपरोस् भन्ने ठाउँमा हामी पुर्याउँछौँ भन्ने मलाई विश्वास छ।
उहाँले डेडिकेटेड र ट्रङ्क लाइनका सम्बन्धमा देखिएको समस्या समाधान गर्ने उल्लेख गर्नुभयो। उहाँले केही दिन अध्ययन गर्ने र उपयुक्त निकासका लागि आवश्यक निर्णय गर्ने बताउनुभयो।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सोमबार शीतल निवासमा राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएपछि प्रधानमन्त्री ओली काठमाडौँको लैनचौर स्थित शहीद स्मारकमा पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। त्यस्तै उपप्रधानमन्त्री द्वय प्रकाश मान सिंह, विष्णु पौडेल लगायतका मन्त्रीहरूले पनि शहीद स्मारकमा पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। प्रधानमन्त्रीको शपथ लिएपछि शहीद स्मारकमा पुगेर श्रद्धाञ्जली अर्पण गर्ने परम्परा रहेको छ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले क्यान्सर रोग निवारण रणनीति बनाउने पहिलो निर्णय गर्नुभएको छ। सोमबार पद तथा गोपनीयताको शपथ लिएपछि मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै मन्त्री पौडेलले नेपालमा क्यान्सर रोगका बिरामी दिन प्रतिदिन बढिरहेको अवस्थामा निवारण रणनीति बनाउने निर्णयमा हस्ताक्षर गर्नुभएको हो। सो क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पौडेलले एक हप्ताभित्रै मन्त्रालयले गर्ने तत्कालीन र दीर्घकालीन कार्यक्रमहरू सार्वजनिक गर्ने बताउनुभयो। आफू कुरा गर्ने भन्दा पनि काम गर्ने ठाउँमा आएको भन्दै उहाँले कर्मचारीहरूसँग छलफल र परामर्श गरेर अघि बढ्ने धारणा राख्नुभयो।
अब म अहिले सबैभन्दा पहिले अब कुरा गर्ने भन्दा काम गर्ने ठाउँमा आएको छु। त्यसैले यो काम गर्ने ठाउँमा बसेर म काम गर्ने कोसिस गर्नेछु। सबभन्दा पहिलो मेरो प्रतिबद्धता त्यो हो। अब म यहाँ भर्खर आएको हुँ, म पहिलोचोटि मन्त्री भएको हुँ। स्वास्थ्य क्षेत्रको बारेमा प्राविधिक पक्ष र यसको सैद्धान्तिक पक्षका बारेमा मलाई प्रशस्त जानकारी नहुन सक्छ। त्यसकारण म यहाँ काम गरिरहनुभएका, यहाँ काम गरिसक्नुभएका र यहाँ का लागि आवश्यक राय र सुझाव दिन सक्नुहुने विज्ञहरूसँग परामर्श गरेर तात्कालीन र दीर्घकालीन दुई खालको कार्यक्रमहरू हामीले ल्याउनेछौँ। त्यो तात्कालीन कार्यक्रम हामी तत्काल सुरु गर्नेछौँ र दीर्घकालीन कार्यक्रमका बारेमा पनि हामीले आवश्यक वातावरण बनाएर अगाडि बढाउनेछौँ। अबको एक हप्ताभित्र मन्त्रालयले तत्काल के गर्छ भन्ने कुरा र दीर्घकालीन कार्यक्रमका रूपमा के के काम एक महिनाभित्र गर्छ, 3 महिनाभित्र गर्छ, 6 महिनाभित्र गर्छ, एक वर्षभित्र गर्छ, त्यो सबै कार्यक्रमहरू अबको एक हप्ताभित्र हामीले सार्वजनिक गर्नेछौँ। र नेपालको स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नका निम्ति मैले अघि नै पनि भने, मन्त्रालयका सम्पूर्ण कर्मचारी मित्रहरू, मन्त्रालयको विभिन्न क्षेत्रबाट जोडिनुभएका, यो मन्त्रालयमा समेटिनुभएका गैर सरकारी क्षेत्रका महानुभावहरू र विज्ञ सबैसँग हामीले राय लिएर हामीले चाहिँ तत्कालीन र दीर्घकालीन कार्यक्रमहरू घोषणा गरिनेछ। अहिले तत्काललाई चाहिँ नेपालको क्यान्सर रोगबाट धेरै नागरिकहरू पीडित भएको स्थिति छ। अब रोग लागेपछि रोग लागेकाहरूलाई सुविधा दिने कुरा आफैमा जरुरी विषय हो। त्यो सँगसँगै अर्को जरुरी विषय के हो भने रोग लाग्न नदिने, स्वस्थ नागरिक उत्पादन गर्ने। त्यसकारण रोग लाग्न नदिन जनचेतना कसरी विस्तार गर्न सकिन्छ, सबैभन्दा पहिला हामीले क्यान्सरमा त्यस विषयमा काम गर्नेछौँ। क्यान्सर रोगीहरूको उपचारको निम्ति एकरूपता कायम गर्ने गरी हामीले त्यसको प्रणाली विकास गर्नेछौँ र क्यान्सर रोगीहरूलाई उपचार सेवा प्रदान गर्नका लागि हामीले विशेष कार्यक्रमहरू ल्याउनेछौँ। मतलब अहिले मैले सबै बुझिसकेको छैन। मैले बुझेर मन्त्रालयका एउटा मात्र विषय होइन, सबै विषयमा पारदर्शिता अपनाउने, जवाफदेहिता वहन गर्ने र चाहिँ मैले अघि नै पनि भने राज्यको जुन लगानी भएको छ त्यो लगानीले आवश्यक प्रतिफल दिन सकेको अवस्था छैन। आवश्यक प्रतिफल दिन सक्ने, पूर्ण प्रतिफल दिन सक्ने स्थिति हामी निर्माण गर्ने कोसिस गर्नेछौँ, लगानी बढाउने कोसिस गर्नेछौँ, यसको क्षेत्र विस्तार गर्ने कोसिस गर्नेछौँ र आम नागरिकहरूलाई राज्यले, सङ्घीय सरकारले स्वास्थ्य सेवा उपलब्ध गराउन विशेष पहल गरेको अनुभूति गराउने प्रयत्न हामीले गर्नेछौँ।
उहाँले नेपालमा स्वास्थ्य क्षेत्रमा देखिएको समस्या समाधानका लागि सबैको सहयोग अपरिहार्य हुने बताउनुभयो। स्वास्थ्य क्षेत्रमा राज्यले गरेको लगानीको पूर्ण प्रतिफल दिने र लगानी बढाउने प्रयत्न गर्ने पनि उहाँले बताउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पदभार सम्हाल्नु भएको छ। सोमबार शपथ ग्रहणपछि सिंहदरबार पुगेर मन्त्री भट्टराईले पदभार ग्रहण गर्नुभएको हो। सो क्रममा उहाँले पदमा रहेर इमान्दारीपूर्वक जनताप्रति जवाबदेही भएर काम गर्ने बताउनुभयो।
र आज यो कार्यभार सम्हाल्ने अवस्थासम्म पुर्याउनु भयो, उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। र म आज राजनीतिमा आइपुग्ने एउटा अवस्था भनेको खास गरी रविन्द्रजीको अवसानपछि नै हो। त्यसले गर्दा आज म रविन्द्रजीप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सबै शहीदहरू, बलिदान गर्नुहुने सबै सहयोद्धाहरू, शहीदहरूप्रति नमन गर्न चाहन्छु। सबैभन्दा पहिला मलाई के लाग्छ भन्दा यो पद भनेको एउटा जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्दा हामी अलि बढी इमान्दार हुनुपर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ। खास गरी मन्त्री भन्ने पद जिम्मेवारी र जवाफदेहितासँग बढी जोडिन्छ भन्ने लाग्छ। आज त्यही जिम्मेवारी र जवाफदेहिता मैले प्राप्त गरेको छु र मलाई लाग्छ यसको लागि सबैभन्दा सहयोग, सुझाव, सरसल्लाह भनेको आम नेपाली नागरिकबाट पाउने एउटा पक्ष रहन्छ भने कर्मचारी तन्त्र जो यहाँ निरन्तर रहिरहन्छ, नियमित रूपमा बसिरहन्छ, त्यसले गर्ने सरसहयोग, सल्लाह सुझावले हामी परिष्कृत गर्दै अगाडि बढ्छौँ, त्यसतर्फ नै अग्रसर हुनुपर्छ भन्ने लाग्छ।
उहाँले कर्मचारीहरूको सुझाव र सल्लाहका आधारमा अघि बढ्ने उल्लेख गर्नुभयो। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले सबै छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गरी अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। सोमबार मन्त्रालयमा पद बहाली गर्दै मन्त्री राणाले नेपाल असंलग्न आन्दोलन र पञ्चशीलको सिद्धान्तमा विश्वास गर्ने मुलुक भएकाले सबै छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गरी अघि बढ्नुपर्नेमा जोड दिनुभएको हो। मुलुकको सार्वभौम सत्ता र स्वतन्त्रता इतिहासदेखि नै सुरक्षित रहेको भन्दै उहाँले यसलाई अक्षुण्ण राख्नुपर्ने दायित्व सबैको भएको जिकिर गर्नुभयो।
राणाले नेपालले विभिन्न अन्तर्राष्ट्रिय सन्धि, सम्झौता र प्रतिबद्धता गरेको तथा त्यसको कार्यान्वयनबाट आर्थिक कूटनीतिलाई अघि बढाउन योगदान गर्न सकिने विश्वास व्यक्त गर्नुभयो।
अब आउने कुराहरूमा हामीले कसरी काम गर्ने एउटा यो छ भने अर्को चाहिँ हाम्रो देशको समृद्धिमा पनि यो परराष्ट्र मन्त्रालयले धेरै ठुलो भूमिका खेल्न सक्छ र खेली पनि रहेको छ। किन हामी अहिले पनि एड डिपेन्डेन्ट कन्ट्री छौँ, हामी एउटा मल्टिल्याटरलिजममा र हामी युएनका पनि मेम्बर छौँ, आइसिएनका मेम्बर छौँ, धेरै अन्तर्राष्ट्रिय सन्धिहरू पनि हामीले साइन गरेका छौँ र यसले हाम्रो human rights framework, development framework, हामीले अब यो इभन ट्रेड फ्रेमवर्कमा पनि हामीले चाहिँ कमिटमेन्टहरू गरेका छौँ र त्यो कमिटमेन्टले हामीलाई पनि फाइदा भएको छ र अरू देशसँग पनि हाम्रो एउटा दौत्य सम्बन्ध कायम भएको छ र यसलाई पनि हामीले कसरी अझ प्रगाढ रूपले अगाडि बढाउने यो चाहिँ हाम्रो लागि च्यालेन्ज छ। र थर्ड, अब पहिला त्यति ठुलो आयाम थिएन यो, बट अहिले एकदमै ठुलो आयाम चाहिँ नेपाल बाहिर बस्ने नेपालीहरू उहाँहरूको लागि, किन म त यो एज अ मन्त्री फर्स्ट टाइम हो, तर as a high level politician's wife this is my 30 years, अस्ति हिजो मात्रै मेरो 30 इयर्स एनिभर्सरी सेलिब्रेट गऱ्यौँ र world has change a lot in 30 years। र पहिला हामीले परराष्ट्र प्रधानमन्त्री भएपछि त परराष्ट्रको पनि कुराहरू नजिकबाट हेरिन्छ र त्यो बेलामा चाहिँ हामीले खालि जुन कन्ट्रीमा अब भनौँ एउटा एम्बेसी हुन्थ्यो, सानसानो कुराको ट्रेड यताउतिको कुरा हुन्थ्यो, तर अहिले चाहिँ अब हाम्रो सिटिजन्सहरू अरूको देशमा बसिरहेका छन्, त्यो कतिजना त्यहाँ सिटिजनसिप पनि लिए, कतिजना व्यापार गरिरहेछन्, कति अध्ययन गरिरहेछन्। A lot of our population is now as diaspora. So उनीहरूको लागि हामीले के गर्न सक्छौँ त? र I think हामीले चाहिँ we have to rethink what we can do or review what we are doing. अझ बेटर हामीले सर्भिस कसरी प्रोभाइड गर्ने, किन म चाहिँ विदेशको काउन्सिलमा पनि बसेर काम गरेको छु कि एज अ म पहिला I used to work in the Canadian embassy र उनीहरूले आफ्नो सिटिजनलाई कस्तो हेल्प गर्थ्यो भनेर I know. And I have also travelled in many many countries of the world र मैले कतिजना तपाईँहरूलाई विदेशमा पनि भेटेको छु र तपाईँहरूले बेस्ट ट्राई गर्दा पनि हामीले जति सर्भिस प्रोभाइड गर्नुपर्ने आफ्नो सिटिजन्सलाई लिभिङ अब्रड हामीले गरिसकिरहेका छैनौँ। And I'm not saying it's because of you all, it's because of our system र it's because how we have frame the system. So यो सिस्टमको रिफ्रेमिङ गर्दा हामीले यो कुराहरूलाई कसरी हेर्ने, सो यो कुरालाई पनि हामीले एकदमै सिरियसली हेर्नुपर्छ।
सो क्रममा उहाँले विभिन्न मुलुकका राष्ट्रिय दिवस तथा नेपालसँगका सम्बन्धबारे पठाउनुपर्ने सन्देशलाई व्यवस्थापन गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। आइतबार राति खागदल खोलामा आएको बाढीले सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 3 र 5 जोड्ने बेली ब्रिज बगाएको छ। बाढीले पुल बगाउँदा अरनिको राजमार्ग ठप्प भएको छ। बाढीले केही घरहरूमा समेत क्षति गरेको स्थानीयहरूले जनाएका छन्। बाढीका कारण स्थानीय व्यवसायी रावण रोकाको गोदाममा रहेको निर्माण सामग्री समेत पुरिएको छ। सो खोलामा केही वर्ष अगाडि पनि ठूलो बाढी आएर धेरै क्षति गरेको थियो। यसैबीच बाढीका कारण अवरुद्ध भएको सडक खण्डको प्रतिनिधि सभा सांसद मोहन बस्नेत, प्रदेश सांसद मसिना खड्का भण्डारी, सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी, जिल्ला सुरक्षा निकायका प्रमुख, स्थानीय जनप्रतिनिधिहरू लगायतले संयुक्त स्थलगत अवलोकन गरेका थिए। सो क्रममा सांसद बस्नेतले एक साताभित्र अर्को बेली ब्रिजको व्यवस्था गरेर भए पनि आवत जावतलाई सुचारू गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सबैको सहकार्यमा प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्ने गरी योजना बनाउन आवश्यक रहेको धारणा राख्नुभयो।
सेना, सडक विभाग, स्थानीय जनप्रतिनिधिहरू, स्थानीय जनताहरू सबै मिलेर यसलाई जोगाउने काम अहिलेबाट सुरुवात हुन्छ। स्काभेटरहरू, टिपरहरू बोलाइसकेको अवस्था छ। अब यसलाई चाहिँ खर्चको व्यवस्थाको कुरा उठ्न सक्छ। यो विषयमा अहिले तत्काललाई आवश्यक पऱ्यो भने नगरपालिकाले आफ्नो ढङ्गले खर्च गर्न पनि तयार भइसकेको अवस्था हो। जाली थप गर्नु पर्दाखेरि सिडिओ साहबले पनि कुरा गरिसक्नु भएको छ। अहिले नगरबाट नै केही जम्मा गरेर काम गर्ने भन्ने छ र आजैबाट सुरुवात हुन्छ र यसलाई चाहिँ तत्कालै हामी यही जिल्लामा भएको अन्यत्र भएको बेली ब्रिज जुन ठाउँमा मोटरेबल पुल बनिसकेको अवस्था छ त्यो ठाउँबाट चाहिँ बेली ब्रिज झिकेर लिएर आएर भए पनि यसलाई चाहिँ यो पहिला यो जिप जोगाएर यही ठाउँमा बेली ब्रिज हामी चाँडोभन्दा चाँडो यी सबै निकायहरू मिलेर चाँडोभन्दा चाँडो हामी बनाइहाल्छौँ।
उक्त राजमार्ग ठप्प भएसँगै बाह्रविसे नगरपालिकाले बाह्रविसे वडा नम्बर 8 एक्ले बेसी हुँदै जम्बू निस्किने वैकल्पिक सडक प्रयोग गर्न स्थानीय प्रशासनले आग्रह गरेको छ। यस्तै जिल्ला 5 पोखरी थाङपाल गाउँपालिकाको लार्के खोलामा आएको बाढीका कारण वडा नम्बर 1 र 2 जोड्ने चिन्डे झोलुङ्गे पुल, 2 र 4 जोड्ने महाकाल झोलुङ्गे पुलमा क्षति पुगेको छ।
ढोरपाटन शिकार आरक्षमा पछिल्लो समय राजस्व संकलनमा वृद्धि हुँदै गएको छ। विशेष गरी विदेशी पर्यटकले शिकार गर्दै आइरहेको ढोरपाटन शिकार आरक्षमा प्रत्येक वर्ष शिकार खेल्नेको संख्या वृद्धि हुँदै जानु र शिकार टेन्डरको मूल्य वृद्धि हुँदै जाँदा राजस्वमा वृद्धि हुन थालेको हो। ढोरपाटन शिकार आरक्ष बागलुङ, म्याग्दी र रुकुम जिल्लामा पर्दछ। दुई सिजनमा हन्टिङको निम्ति टेन्डर आह्वान गरेर उक्त क्षेत्रमा नाउर र झारलको शिकार गर्ने गरिन्छ। विदेशीका निम्ति शिकार शोखिनको पाटो हुँदै गर्दा निश्चित कोटा खुलाएर शिकार आरक्षभित्र रहेका वन्यजन्तुको शिकार हुँदै आएको छ। गत आर्थिक वर्षमा कुल 3 करोड 48 लाख राजस्व सङ्कलन गरेको शिकार आरक्षी कार्यालयले आर्थिक वर्ष 2080-81 मा राजस्व वृद्धि गर्न सफल भएको हो। चालु आर्थिक वर्षमा कुल 4 करोड 26 लाख 88 हजार शिकारबाट पर्यटक प्रवेश शुल्कबाट 13 लाख सङ्कलन भएको छ। त्यस्तै काठ, दाउरा र नदीजन्य पदार्थको पुर्जीबाट 20,93,000 र सिकारी ल्यान्ड हुँदै गर्दा हेलिकप्टर अवतरण शुल्क 57,000 गरी कुल 4 करोड 62 लाख 30 हजार रुपियाँ राजस्व सङ्कलन भएको ढोरपाटन शिकार आरक्षी कार्यालयका संरक्षण अधिकृत मन्दीप पङ्गेनीले जानकारी दिनुभयो।
गत अबको 79-80 को हाम्रो हन्टिङ सहितको राजस्व चाहिँ हाम्रो 3,48,38,602 रुपियाँ थियो भने यो वर्ष चाहिँ हामीले अलिकति अब वर्गीकरणै गरेर भन्ने हो भने शिकारबाट चाहिँ हामीले 4,26,88,700 रुपियाँ शिकारबाट हामीले।
शिकार आरक्षभित्र हाल 1290 नाउर र 744वटा झारल रहेका छन्। प्रत्येक 5 वर्षमा उक्त जनावरको गणना हुँदै आएको छ। चालु आर्थिक वर्षमा 24वटासम्म नाउर र 14 झारल शिकारको कोटा खुला गरिएकोमा 18 झालर र 11 नाउर गरी 30वटा जनावरको शिकार भएको अधिकृत पङ्गेनीले बताउनुभयो।
सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पद तथा गोपनीयताको शपथ, 22 सदस्यीय मन्त्रीमण्डल गठन, प्रधानमन्त्री र उपप्रधान सहित मन्त्रीहरूद्वारा पद बहाली। सरकारको सोच र दृष्टिकोण कार्यान्वयन गर्न बजेट बाधक नबन्ने नवनियुक्त उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। बाधा देखिए कानूनी र संवैधानिक व्यवस्थाका आधारमा संशोधन प्रक्रियामा जाने उल्लेख। चितवनको नारायणगढ मुगलिन सडक अन्तर्गत सिमलतालमा शुक्रबार पहिरोले बगाएको बस र यात्रुहरूको खोजी कार्य जारी। खोजी कार्यका लागि उच्च स्तरको सोनार डिभाइस प्रविधि प्रयोग। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि भएको घातक हमलाको निन्दा। अमेरिकामा कुनै पनि हिंसालाई स्थान नभएको उल्लेख। र कोलम्बियालाई पराजित गर्दै अर्जेन्टिनालाई 16औं पटक कोपा अमेरिका फुटबलको उपाधि। इङ्ल्यान्डलाई पराजित गर्दै स्पेनलाई युरोकपको उपाधि। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।